Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
सुप्रीम कोर्टको आदेश, 2 दिनअघि एसआईआरमा नाम समावेश भए 2026 चुनावमा मतदान गर्न पाइने। सिङ्ताम नजिकै सडक दुर्घटना, युवतीको ज्यान गयो। सांसद राजु बिष्टको आह्वान, विकास र रोजगारको लागि भाजपा गठबन्धनलाई मतदान गर्न आग्रह।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
2026को विधानसभा चुनावमा मतदान गर्न नपाउने चिन्तामा रहेका मतदाताहरूको लागि सर्वोच्च अदालतको आदेशले आशाको किरण देखाएको छ। यदि यस आदेशलाई निर्वाचन आयोगले कार्यान्वयन गरेमा उनीहरू मतदान गर्न सक्नेछन्। निर्वाचन आयोगले मतदानबाट वञ्चित भएका व्यक्तिहरूको अपिल तथा विचाराधीन मुद्दाहरूको सुनवाई गरिरहेको छ। धेरैले अब समय कम भएकोले मतदान गर्न नपाउने ठानेका छन्, तर सर्वोच्च अदालतले चुनाव हुनुभन्दा 2 दिन अगाडिसम्म मुद्दा टुङ्गिएमा त्यस्ता मतदाताले मतदान गर्न पाउने स्पष्ट गरेका छन्। यदि आयोग वा ट्रिब्युनलले तोकिएको समयभित्र निर्णय नगरेमा मतदान अधिकारबाट वञ्चित हुनेछन्। अदालतले निर्देशन दिएको छ कि 21 अप्रेलसम्म निर्णय भएका अपिलका आधारमा सप्लिमेन्ट्री मतदान सूची प्रकाशित गर्नुपर्छ। यस्तै दोस्रो चरणको मतदान 29 अप्रेलमा हुने भएकोले 27 अप्रेलसम्म अपिल टुङ्गिएमा नयाँ मतदान सूची तुरन्त जारी गर्नुपर्नेछ। त्यसले मतदानलाई चुनावमा सहभागी हुने अवसर दिने बताइएको छ। आज बिहान साङखोला सुमिन फाटक नजिक NH 10मा भएको सवारी दुर्घटनामा एक युवतीको मृत्यु भएको छ भने एक पुरुष गम्भीर रूपमा घाइते बनेका छन्। बिहान करिब 8:30 बजे गान्तोकतर्फ जाँदै गरेको SK 0 PB 3785 नम्बरको i20 active car नियन्त्रित भई सडकबाट तल खसेको बताइएको छ। गाडीमा मालिक शिवा छेत्री र एक महिला सहित दुईजना सवार थिए। दुर्घटनामा शिवा छेत्रीको हात भाँचिएको छ भने महिलाको घटनास्थलमै मृत्यु भएको जनाइएको छ। घटनाको कारणबारे अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। आज सांसद राजु बिष्टले सिक्किममा अध्ययन तथा विभिन्न क्षेत्रमा कार्यरत दार्जिलिङ, पहाड, तराई र डुवर्सका विद्यार्थी, युवा र पेसाकर्मीहरूसँग अन्तर्क्रिया गर्दै उनीहरूलाई लोकतन्त्रको पर्वमा सहभागी भई सोच विचार गरेर मतदान गर्न आह्वान गरेका छन्। उनले तृणमूल काङ्ग्रेसको 15 वर्ष शासनमा क्षेत्रमा विकास पछाडि परेको आरोप लगाउँदै सडक, स्वास्थ्य र शिक्षाको अवस्था कमजोर रहेको बताए। रोजगारको अभावको कारण युवा बाहिरिन बाध्य भएको पनि उनले उल्लेख गरे। भारतीय जनता पार्टी र गठबन्धनले रोजगारी सृजना, उद्योग स्थापना, पर्यटन प्रवर्धन तथा ब्रान्ड दार्जिलिङ मार्फत आर्थिक विकास अघि बढाउने योजना रहेको उनले बताएका छन्। साथै आईआईटी, आईआईएम, एआईआईएमएस जस्ता प्रतिष्ठित संस्था ल्याउने प्रतिबद्धता जनाएका छन्। बिष्टले गोर्खा समुदायको लागि संवैधानिक समाधान, चिया तथा सिन्कोना मजदुरको हक हित र पूर्वाधार विकासमा जोड दिँदै मतदातालाई भाजपा गठबन्धनका उम्मेद्वारहरू नोमान राई दार्जिलिङ, सोनाम लामा खरसाङ र भरत छेत्री कालेबुङलाई मतदान गर्न अपिल गरेका छन्। आज भागु प्रमुखका उम्मेद्वार अमर लामाले तकदा ग्लेनबोनमा जनसम्पर्क कार्यक्रम गरेका छन्। 6 माइलमा उनलाई भव्य स्वागत जनायो र विशाल र्याली, स्थानीयको व्यापक सहभागिता रहेको थियो। समर्थन झन मजबुत, विकास र रोजगारी प्राथमिकता बनाउने प्रतिबद्धताको साथमा उनले अभियान सुरु गरेका थिए भने गाउँ गाउँमा तिनलाई खदा, फूलमाला र नाराबाजीसहित स्वागत गरियो। सयौं समर्थकहरूसहित ग्लेनबोनतर्फ उत्साहपूर्ण र्याली, जनताको विश्वास जित्दै अभियान थप तीव्र, युवा र महिला समूहको उल्लेखनीय उपस्थिति रहेको थियो। शिक्षा, स्वास्थ्य र सडक सुधारमा जोड। निर्वाचन नजिकिँदै जाँदा राजनीतिक माहौल तातिएको छ। विधानसभामा आवाज बुलन्द गर्ने प्रतिबद्धता, जनसमर्थनले उम्मेद्वारको मनोबल उच्च, प्रत्येक घर दैलोमा पुग्दै मतदातासँग प्रत्यक्ष संवाद गरेका छन्। स्थानीय समस्याको दिगो समाधान गर्ने अठोटसहित चुनावी माहौल उत्साह र जोशले भरिएको देखिएको छ। समर्थकहरूबीच एकता र उत्साह स्पष्ट, विकासमुखी एजेन्डासहित अगाडि बढ्ने संकेत देखिएको छ।
मेरा सम्पूर्ण पार्टीका नेतृत्ववर्ग, भातृ सङ्गठनका श्रमिक सङ्गठनका साथीहरू, भूतपूर्व सङ्गठनका साथीहरू, नारी शक्तिका दिदीबहिनीहरू, युवा शक्तिका भाइहरू अनि 6 माइलका सबै मेरा प्यारा बासिन्दाहरूलाई म यहाँ आइपुगेको छु आज। र तपाईँहरूले जुन किसिमको मलाई एउटा अपार माया देखाउनु भयो त्यसको निम्ति म तपाईँहरूप्रति धन्यवाद दिन चाहन्छु। अनि हाम्रो पार्टीको घोषणापत्र भोलि हामी सार्वजनिक गर्दैछौँ र मैले मेरो घोषणापत्रमा धेरैवटा पुरानो मागहरू, समस्याहरूलाई उल्लेख गरेको छु। तीमध्ये एउटा मूल हाम्रा जति पनि वन बस्तीमा बस्ने बासिन्दाहरू छन् उहाँहरूलाई 2006 सालको फरेस्ट राइट एक्ट अन्तर्गत विशेष गरेर अदर ट्रेडिसनल फरेस्ट ड्वेलर्सहरू, नन ट्राइबलहरूलाई पट्टा समेत अहिलेसम्म वितरण गर्नु सकेको छैन। त्यसका धेरै टेक्निकल कारणहरू हुनसक्छ। अनि हाम्रा ट्राइबल दाजुभाइहरूले पनि पट्टा पाइसकेका छन्, तर कम्प्युटराइज खतियान उहाँहरूले अहिलेसम्म पाउनु भएको छैन। त्यो त पाउँछ एकदमै छिटो, तर जबसम्म हाम्रा नन ट्राइबल दाजुभाइहरूले।
सिलिगुडीको देवीडाङ्गा क्षेत्रबाट दुई नाबालिग दिदीबहिनी बेपत्ता भएका छन्। प्रधाननगर थानामा प्रदर्शन। सिलिगुडीको देवीडाङ्गा क्षेत्रमा 17 र 13 वर्षकी दुई नाबालिग दिदीबहिनी बेपत्ता भएपछि सनसनी मचिएको छ। घटनापछि परिवार तथा विभिन्न सङ्घ संस्थाले प्रधाननगर थानाको बाहिर विरोध प्रदर्शन गर्दै बालिकाहरूको सकुशल उद्धारको माग गरेका छन्। प्रदर्शनकारीहरूले दोषीलाई छिटो पक्राउ गर्न माग गरेका छन्। प्रहरीले मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरेको छ भने दुवै नाबालिगको खोजी कार्य जारी रहेको बताएको छ।
जुन प्रकारले दुईजना नानी फेरि सिलगढीबाट बेपत्ता भएको छ है, के भन्नुहुन्छ?
त्यही त हामीले पनि भर्खरै सुन्यौँ है, हिजो सुनेर चाहिँ त्यहाँदेखि आज यता आउने कुरा थियो। मैले त यही सुने एफआइआर चाहिँ भएछ, तर पुलिसले केही गरेको छैन। पुलिसलाई थाहा जब भयो कि उसको आमा बाउहरू यता आउँदैछ, पुलिसहरू डाइरेक्ट आज बिहानकै कुरा है, हामी यता आइपुग्यौँ, तर पुलिसले उता गएर आमालाई चाहिँ रोकेछ, बाबा दुईजना चाहिँ आएछ, आमाहरूलाई चाहिँ रोकेछ नजानु थानामा भनेर। त अब
सिलगढीमा यस प्रकारको घटना है, नानीहरू हराउने अहिलेसम्म 10.5 माइलको जुन इशान गुरुङ रहेको अहिलेसम्म बेपत्ता नै छ। मोटामोटी 14 महिनाको नानी हो है, झन्डै अब यसलाई कसरी हेर्नु?
14 वर्ष।
सिलगढीमा के लाग्छ तपाईँलाई, कुनै विरोध उक्लिएको छ वा के लाग्छ?
यो त अब सिलगढी मात्रै होइन, विभिन्न राज्यबाट हामी सुन्दैछौँ यसरी नानीहरूलाई अपहरण गरेर लिएर जाँदैछ। कति ठाउँ त फिरौती मागिन्छ, कति ठाउँ चाहिँ हामीले सुन्छौँ कि बडी अर्गन जुन चाहिँ छ त्यो निकाल्नुको लागि अपहरण गरिन्छ। इशान गुरुङको चाहिँ हामीले हेऱ्यौँ, तर अहिलेसम्म कुनै खोज खबर चाहिँ छैन।
भारतीय जनता पार्टी सिक्किम प्रदेशले आज लोकसभामा प्रस्तुत गरे नारी शक्ति वन्दन अधिनियमको समर्थनमा राज्यव्यापी हस्ताक्षर अभियान सुरु गरेको छ। यस अभियान मार्फत महिलाको राजनीतिक सशक्तिकरणबारे जनचेतना फैलाउँदै 33% आरक्षणको महत्त्वबारे जानकारी गराइने र सर्वसाधारणको समर्थन जुटाइने जनाएको छ। पार्टीको अनुसार यो अभियान राज्यका सबैभन्दा जिल्लामा सञ्चालन भइरहेको छ र प्रधानमन्त्री नरेन्द्र मोदीको पहललाई सुदृढ समर्थन जनाउने उद्देश्य राखिएको बताइएको छ। खस भारतीय हितकारी सम्मेलन खरसाङ सहर शाखाले चुनावमा अमर लामालाई समर्थन गर्ने भएको छ। आज जीटीए कार्यपाल अनित थापासँग लामो चर्चा परिचर्चा गरिएको जानकारी दिएका छन्। चर्चाको समयमा चुनाव विषय पनि कुरा उठेको बताएका छन् भने खरसाङ सहर शाखाको प्रतिनिधिहरूको उपस्थितिमा निर्णय गरेको र अनित थापाले प्रतिबद्धता जनाएको थप जानकारी दिएका छन्। यसपालिको विधानसभाको चुनावमा बीजेपीएमका उम्मेद्वार अमर लामालाई समर्थन गर्ने पनि जनाएको छ।
नमस्कार, हामी खस भारतीय हितकारी सम्मेलन खरसाङ सहर शाखाको पक्षबाट आज हामी हाम्रा जीटीए प्रमुख कार्यपाल श्रीमान अनित थापासँग केही बेर बातचित गऱ्यौँ र सङ्गठनको विषयमा धेरै चर्चा परिचर्चाहरू गऱ्यौँ र विशेष गरी आउँदो आगामी जुन चाहिँ विधानसभाको इलेक्सन छ, यस इलेक्सनलाई लिएर उहाँसँग धेरै लामो चर्चा भएपछि हामी खरसाङ सहर शाखाको सम्पूर्ण सदस्यहरू यहाँ आज आयौँ। आएर बातचित भइसकेपछि हामी उहाँसँगै छौँ र हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ क्यान्डिडेट यहाँ खडा हुनुभएको छ श्रीमान अमर लामाज्यू, है, उहाँलाई चाहिँ हाम्रो सङ्गठनको पक्षबाट चाहिँ समर्थन छ भनेर उहाँलाई हामीले एउटा सौहार्दपूर्ण बातचितमा यो व्यक्त गर्न भनेर यहाँ आइपुगेका थियौँ। धन्यवाद।
अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आएँ सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
Punjab State Dear Vaisakhi Bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ। ड्र 18 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैशाखी बम्पर 2025 लटरीमा पहिलो पुरस्कार विजेता तरसिम लाल। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान institute of nursing science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Sikkim State Dear May Day Bumper 2026 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ।
ड्र 16 मई।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Sikkim State Dear Christmas Bumper 2025 मा 3 करोड विजेता वासवी सौरभ राव।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड?
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
आगामी विधानसभा चुनावलाई केन्द्र गरेर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट नागरी धजे समष्टिको तत्वावधानमा झण्डा लगाउनको साथै व्यापक रूपमा पोस्टरिङ गर्ने काम भएको छ। समष्टि तथा शाखा समितिका नेतृत्व एवं समर्थकहरूको उपस्थितिमा यस पटकको चुनावमा परिवर्तन ल्याउन आवश्यक रहेको हुनाले परिवर्तनको निमित्त उठेका स्वतन्त्र उम्मेद्वार अजय एडवर्ड्सको पक्षमा मतदान गरिदिने अपीलको साथ पोस्टरिङ गरेको समष्टि उपाध्यक्ष दिनेश थापाले बताएका छन्। मिरिक झिल परिसरका व्यवसायीहरू अमर लामाको पक्षमा। मिरिक झिल परिसरमा स्मल फुड कोर्ट एसोसिएसन तथा वरिपरिका साना व्यवसायीहरूले आगामी विधानसभा चुनावमा खरसाङ विधानसभा क्षेत्रका भागप्रमुख उम्मेद्वार अमर लामालाई आफ्नो समर्थन घोषणा गरेका छन्। आज झिल परिसरमा आयोजित एक कार्यक्रममा नगरपालिका अध्यक्ष एलबी राई तथा 23 नम्बर समष्टि सभासद ध्रुव बमजनको नेतृत्वमा उक्त व्यवसायीहरूले आगामी निर्वाचनमा अमर लामाको पक्षमा मतदान गर्ने प्रतिबद्धता व्यक्त गरे। झिल परिसरको स्थानीय व्यवसायीहरूको यो समर्थनलाई खरसाङ क्षेत्रमा अमर लामाको बढ्दो जनाधारको संकेत रहेको बताएका छन्।
नमस्कार दर्शकवृन्द है, र आज हाम्रो स्मल फुड कार्ट एसोसिएसन चाहिँ जति पनि स्टलहरू गर्ने हामी सबैजना स्मल फुड कार्ट एसोसिएसनका सदस्यहरू हुनुहुन्छ है। र हामी चाहिँ यहाँनिर आज टर्च लाइट हाम्रो अमर लामा सरज्यूलाई हामी सपोर्ट गर्दैछौँ, किनभने हामीलाई चाहिँ एलबी सर जो हुनुहुन्छ है हाम्रो चेयरम्यान, उहाँले विगत 6-7 वर्ष अगाडिदेखिकै भनौँ, त्योभन्दा अझै अगाडिदेखिको नै हामी जस्तो भेन्डर्सहरूलाई उहाँले आफ्नो छत्र छायामा राखेर है यसरी गरेर खानु दिइराख्नु भएको छ। र त्यस कारणले चाहिँ हामी पुरै स्मल फुड कार्ट एसोसिएसन जति पनि छ हाम्रो संस्थामा है, सबैजना चाहिँ हामी चाहिँ टर्च लाइट जुन चाहिँ चिन्ह छ अमर लामा सरज्यूलाई सपोर्ट गर्दैछौँ हामी सम्पूर्ण स्मल फुड कार्ट एसोसिएसन।
मातीगढा नक्सलबाडीमा शङ्कर मलाकारको मजदुरसँग बैठक। विकास र अधिकारको भरोसा। तृणमूल काङ्ग्रेसका उम्मेद्वार शङ्कर मलाकारले मातीगढा नक्सलबाडी क्षेत्रको सात भैया चिया बगानमा मजदुरहरूसँग बैठक गरेका छन्। यस क्रममा उनले श्रमिकहरूको समस्या सुन्दै उनीहरूको अधिकार र जीवनस्तर सुधारको लागि काम गर्ने प्रतिबद्धता व्यक्त गरे। बैठकमा मन्दिर र चर्च निर्माणको लागि जमिनको एनओसी स्वीकृत भएको जानकारी पनि दिएको छ। मलाकारले चिया बगानका मजदुरहरूको सम्मान र विकास आफ्नो प्राथमिकता रहेको बताएका छन्।
লক্ষ্মীর ভান্ডার থেকে শুরু করে চা সুন্দরী প্রকল্প আজকে চা বাগানের শ্রমিকদের মধ্যে পৌঁছে গেছে। তার জন্য চা বাগানের শ্রমিক বিজেপিকে, অন্য দলকে প্রত্যাখ্যান করে তৃণমূল কংগ্রেসকে গ্রহণ করে নিয়েছে। তাই আমরা যেখানে যাচ্ছি ব্যাপক সাড়া পাচ্ছি। আমাদের নেতা নির্জলদের নেতৃত্বে চা বাগানে আইএনটিটিইউসির ইউনিয়ন যেভাবে শক্তিশালী হচ্ছে, তাতে করে 23 তারিখে যে নির্বাচন আছে, এই নির্বাচনে ব্যাপকভাবে চা বাগানের শ্রমিক, মজদুর, হিন্দু, মুসলিম, শিখ, ইসাই, বুদ্ধিস্টরা একত্রিতভাবে আমাদেরকে ভোট দিবেন এবং 4 তারিখে মমতা বন্দ্যোপাধ্যায়কে মুখ্যমন্ত্রী করবেন। আমরা ব্যাপক সাড়া পাচ্ছি। চা বাগানে শুধু নয়, রাজবংশী সমাজের আমরা ব্যাপক সাড়া পাচ্ছি। আদিবাসী সমাজে, গোর্খা সমাজে, খ্রিস্টান সমাজে, মুসলিম সমাজে, বুদ্ধিস্ট সমাজে, সব ধর্মের বর্ণের মানুষের ব্যাপক সাড়া পাচ্ছি।
नागरी धजे समष्टि अन्तर्गत नागरी फार्म चियाबारी सिरीबारीबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 5 परिवार इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएका छन्। पार्टी समष्टि अध्यक्ष एसके राई, उपाध्यक्ष दिनेश थापा, कोषाध्यक्ष पवन राई तथा शाखा प्रमुख योगेन थापा, विमल प्रधान आदिको उपस्थितिमा सम्पन्न समावेशी सभामा मुख्य संयोजक अजय एडवर्ड्सको दूरदर्शिता र पारदर्शितालाई आत्मसात गर्दै पार्टीमा सामेल भएका समर्थकहरूलाई स्वागत जनाउँदै तिनीहरूलाई दलीय झण्डा प्रदान गरिएको बताइएको छ। दार्जिलिङको एउटा सशक्त गैर सरकारी संस्था एलडब्ल्यूएस को तत्वावधानमा तथा प्राथमिक स्वास्थ्य केन्द्र साङ्गेटारको विशेष सहयोगमा पोखरेबुङ बजार सार्वजनिक मन्दिर परिसरमा स्वास्थ्य जाँच शिविर आज सम्पन्न गरियो। विशेष एचआईभी रोगको रोकथामको निमित्त यस राज्य सरकारको पहलमा यस प्रकारको शिविर आयोजना हुँदै आएको सुपरभाइजर विवेक गिरीले बताएका छन्।
र विशेष गरेर आज जुन एनजिओले अर्गनाइज गरेको थियो यो प्रोग्राम, यसमा चाहिँ हामीलाई पनि इन्क्लुड गरिएको थियो। त्यसले गर्दा हामी सम्पूर्ण पोखरीबुङ पिएचसीको तर्फबाट पनि यहाँनिर हामीले धेरै सेवा गर्न मौका पाइयो र धेरै बिरामीहरू आयो। यसमा चाहिँ तपाईँको विशेष गरेर उहाँ भाइले भनिहाल्नुभयो होइन, स्क्रिनिङको बारेमा होइन, एचआइभी स्क्रिनिङको बारेमा त्यसको भन्नुभयो। त्यो बाहेक अरू पनि बेनिफिटहरू जस्तै अब कति प्रेसर हाई प्रेसर लिएर आउने, कति सुगरहरू भएर आउने, कति नानीहरू बिमारी भएर आउनेले धेरै अब सहयोग मतलब यसमा लाभ उठाउनु सक्यो होइन।
अनि जस्तो कि हाम्रो जनता जो हुनुहुन्छ, सरकारबाट विभिन्न सहुलियतहरू हस्पिटलबाट गरिरहेको छ, त्यो सो विषय लिएर हाम्रो जनतालाई के सन्देश दिनुहुन्छ त हजुरले?
र त्यो यस्तो मौका पाएको खण्डमा चाहिँ सबैले आएर चाहिँ अब यसको लाभ चाहिँ उठाउनु सकोस् भन्ने चाहिँ हाम्रो थिए। तर यो चाहिँ के भएको भन्नुको मतलब चाहिँ के भयो भने नि, अचानक भर परेकोले गर्दा चाहिँ वेल अर्गनाइज हुनु सकेन। धेरै मान्छेहरूले मतलब मौका पाएन, सुन्ने पनि मौका पाएन होइन तिनीहरूले। त्यसले गर्दाखेरि अचानक भएको कारणले गर्दा धेरै पेसेन्टहरू त आउनु सकेन, तरै पनि थोरैमा भए पनि अब सक्सेसै भयो भन्नु पर्यो।
आगामी विधानसभा चुनाव अघि उत्तर बंगालको राजनीतिमा फेरि हलचल बढेको छ। कामतापुर पिपल्स पार्टीले सिलिगुडीमा पत्रकार सम्मेलन गर्दै पृथक उत्तर बंगाल राज्यको माग दोहोऱ्याएको छ। पार्टीले भाजपा र तृणमूल कांग्रेसलाई क्षेत्रलाई विकासबाट वञ्चित राखेको आरोप लगाएका छन् भने साथै माथिगाडा नक्सलबाडी सिटका टीएमसी उम्मेद्वार शङ्कर मालाकारमाथि एससी प्रमाणपत्रलाई लिएर गम्भीर प्रश्न उठाउँदै यसलाई नक्कली भएको दावी गरेको छ र छानबिनको माग गरेको छ। चुनाव अघि यस मुद्दाले उत्तर बंगालको राजनीति थप तातिएको छ भने टीएमसीको तर्फबाट हालसम्म कुनै आधिकारिक प्रक्रिया नआएको बताएको छ।
একটা এসসি রিজার্ভেশন কোঠা। এতে আমার যে তৃণমূলের ক্যান্ডিডেট শঙ্কর মালাকার, এই শঙ্কর মালাকার 2011 সালেও যখন ইলেকশন করেছিল, 2016-তে যখন ইলেকশন করেছিল, তখনও তার এসসি সার্টিফিকেট নিয়ে কিন্তু একটা হাইকোর্টে কেস হয়েছিল এবং সেই কেসটার কি রায়, বিগত দুটা ইলেকশন তাই এমএলএ হয়ে চলে গেছিল, কিন্তু কোর্ট যে এসসি সার্টিফিকেটটা আদৌ সে জেনুইন এসসি কি এসসি না, সেটা আমার একটা মহামান্য কলকাতা হাইকোর্ট জলপাইগুড়ি সার্কিট বেঞ্চ থেকে একটা অর্ডার, যে অর্ডারটা আমরা পাইছি, এই অর্ডারটা 19 জুন 2019 কলকাতা হাইকোর্ট বা জলপাইগুড়ি সার্কিট বেঞ্চ থেকে একটা অর্ডার করেছিল। ওই তারিখে ওটা কিছুগুলো এসসি সার্টিফিকেট জাল বলে ঘোষণা হয়েছিল। সেই জাল ঘোষণা হওয়ার মধ্যে তার মধ্যে শঙ্কর মালাকারের নামটাও এটা আছে, একটা জাল কপি। তো আমরা চামো যেহেতু রিজার্ভেশন সিট মাটিগাড়া নকশালবাড়ি এটাকার আদি যে এসসি তপশিলি মানুষক বঞ্চিত করেছে এই তৃণমূল সরকার, তার জন্য শঙ্কর মালাকার যাতে আমার রাজবংশী সম্প্রদায়ের এসসি তপশিলি মানুষ যাতে একটাও তার ভোট না করে এবং নির্বাচন কমিশনের দৃষ্টি আকর্ষণ করছি যে এর যে সার্টিফিকেটটা এসসি জাল, সেটা যাতে তদারকি করে এবং তার যাতে হারা জিতার পরও যাতে একটা রিয়াকশন হয়।
इन्डियन गोर्खा जनशक्ति फ्रन्ट संयोजक तथा दार्जिलिङ विधानसभा उम्मेद्वार अजय एडवर्ड्स आफ्नो चुनावी प्रचारको क्रममा आज बिजनबारी पुगेका छन्। दिउँसो बिजनबारी पुगेका तिनले बिजनबारी बजार तथा वरिपरिका समर्थकहरूको उपस्थितिमा एक पथ सभाको आयोजना गरेका थिए भने उनले पहाडले साँच्चै परिवर्तन चाहेको तथा यसको विकल्प भएको आफूहरू रहेको तथा केन्द्र अनि राज्यको कुनै बैशाखी बिना नै जनताको आकांक्षा अनुरूप आफूहरू चुनाव जाने निर्णय गरेको एडवर्ड्सले बताएका छन्। कार्यक्रममा एडवर्ड्स बाहेक पार्टीका विभिन्न नेतृत्वहरूसँगै पार्टी समर्थकहरूको विशेष उपस्थिति रहेको थियो।
गोरुबथानदेखि, बिजनबारीदेखि, पेदोङदेखि, कालिम्पोङदेखि यति साह्रो माया पाउँदैछु, म दङ्ग परिरहेको छु। जुन चाहिँ प्रकारको एउटा वेभै छ परिवर्तनको, अहिले जय परिवर्तन सबको मुखमा छ। अनि त्यही जय परिवर्तन भन्दै आज बिजनबारी फर्स्ट टाइम यो चुनावी प्रक्रियामा म आएको छु। अब रेलिङ कैजले जाँदैछु अनि त्यहाँ पनि चुनाव प्रचारकै लागि जाँदैछु। अनि जनताको जुन चाहिँ आस्था भरोसा मैले चुनाव जित्नु अगाडि पाइरहेको छु, एकदमै हम्बली गर्व महसुस गरिरहेको छु। मैले त्यस्तो ठुलो काम के गरेको छुइनँ, तर पनि यत्रो माया गर्दाखेरि है ईश्वरले जनताले माया दिएकोमा म एकदमै धन्यवादी छु।
तपाईँको मेनिफेस्टो हिजो मात्र रिलिज गर्नुभयो नि है, विशेष के चाहिँ तपाईँले प्राथमिकता दिनुभएको छ यो क्षेत्रमा?
प्राथमिकता त्यहाँ फर्स्टदेखि लास्टसम्म तपाईँले हेर्नुहोस् न, एग्रिकल्चर है, हेल्थ केयर, लेप्चा भाषाको लागि इन्डियाको।
मानव उत्थान सेवा समिति कालेबुङ तहसिलको आयोजनामा धर्मबोध आश्रममा परमपूज्य श्री आइएनजीसी महाराजको जन्मोत्सवको शुभ अवसरमा मौन मुद्रा अभियान भव्य रूपमा सम्पन्न भएको छ। महात्मा शैल बाइजी तथा सहयोगी महात्मा निहारिका बाइजीको अगुवाईमा सम्पन्न उक्त कार्यक्रम दिउँसो 12 बजेदेखि सुरु भएको थियो। कार्यक्रममा सहभागी प्रेमी भक्तजनहरूले 1 घण्टा मौन मुद्रामा ध्यान साधना गरेका थिए। त्यसपछि गुरुवन्दनाबाट औपचारिक कार्यक्रम प्रारम्भ गरिएको थियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।